मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको।
सामाजिक सञ्जालमा यो भिडियो निकै भाइरल छ साथीहरू। यो भिडियो देखेपछि मलाई पनि एकदम नरमाइलो लाग्यो। अशोक दर्जी भाइरल बाल गायकलाई यति बेला केही उनका साथीहरू अथवा युवाहरूले झ्याम्के झ्याम गालामा हानेको भिडियो भाइरल भएको छ र यो भाइरल भएदेखि एकदम नरमाइलो लाग्यो। साँच्चै हो त यो, होइन? अशोक दर्जी त टङ्क बुढाथोकीसँग सँगै थिए नि त, होइन? उनले उनीसँगै सँगै बस्ने पढ्ने र अशोक दर्जी त टङ्क बुढाथोकीसँग सँगै थिए नि त, 12सम्म निःशुल्क पढाइदिने र पढाइदिने उनको सबै हेरचाह गर्ने भनेर यसरी उनले जिम्मेवारी लिएर टङ्क बुढाथोकीले राखेको थिए नि त। तर यसरी बिचमै किन छोडिदिए, छोड्नुको कारण के हो, होइन? मलाई त थाहा पनि थिएन साथीहरू कि यसरी बिचमा यिनीहरूको सम्पर्क विच्छेद भइसकेको छ भनेर, होइन? र एक्कासी अब पैसा त चाहिहाल्छ, होइन? अब कोही अभिभावकको रूपमा उनलाई गाइड गर्ने मान्छे नभएपछि त अब फ्रीमा हिँड्यो, फ्रीमा खायो, यताउता गर्दाखेरि अब पैसा साथीभाइ खर्च भयो होला, होइन? हुँदाखेरि चाहिँ अब त्यो केही युवाहरूले उनलाई चाहिँ पैसा दिएन होला, झ्याम्की झ्याम गालामा हानेको भिडियो सार्वजनिक भएदेखि एकदम चाहिँ अब यसको वास्तविकता त के हो, होइन? तर पनि हामी नर्मल उनलाई, उनका फ्यानहरू, उनलाई, उनको शुभचिन्तकहरूलाई त नरमाइलो अवश्य लाग्छ नि यार, हो कि होइन? त्यही भएर यो खासमा कुरा के हो, होइन? सत्य जो जिम्मेवारी लिएको व्यक्तिले यसरी किन सडकमा छोडिदियो? भाइरल हुँदासम्म कुरो यहाँ कस्तो छ भने भाइरल हुँदासम्म उनलाई चाहिँ उनको रस चुस्ने, रस खाने, त्यसपछि चाहिँ उनको जिम्मेवारी उठाउन नसके जसरी जहाँबाट आएको थियो त्यहीँ लत्याइनु त भएन नि त। लत्याइदिएको भए पनि उनलाई आफ्नै घरमा लगेर, आफ्नै निवासमा लगेर छोडिदिन पर्थ्यो, होइन? आफ्नो बुवा आमाको जिम्मा लगाइदिनु पर्थ्यो। यसरी सडकमा छोडिदिन चाहिँ भएन के, यो चाहिँ एकदम अन्याय भएको छ, होइन? अब बालक नै छन् अझै, होइन? अब अझै 1-2 वर्ष अझै उनले निर्णय गर्न सक्ने भइसकेका छन् र पनि अझै पनि बाटो बिराउन सक्ने अब उमेर छ। त्यो भएको कारणले गर्दाखेरि उनलाई चाहिँ यसरी किन छोडियो, होइन? त्यसैले यो घटनाको सत्य तथ्य चाहिँ बाहिर आउन जरुरी छ। खास किन भएको यस्तो र कसले हानेका हुन्? अशोक दर्जी अझै पनि एकदम अब्बल छन्, गीत गाउन सक्छन्, एकदम सक्षम गायक हुन्। उनले अझै पनि उनको जिन्दगीको यात्रा धेरै लामो छ, उनले जे पनि गर्न सक्छन्। त्यसैले यो कुरा चाहिँ उनलाई चाहिँ सफाइ दिएर यो कुरामा चाहिँ उनलाई सहज बनाउनु पर्छ नेपाल सरकारले, नेपाल समाजले। त्यसलाई सोसल मिडियामा सबैले यो भिडियो सेयर गरेका छन् र उनलाई यो के हो, यसको घटना सत्य तथ्य भनेर सबैले चासो जनाएको अवस्था छ र हुन पनि पर्छ। उनलाई चाहिँ यो कुराबाट सफाइ दिनुपर्छ, त्यो जङ्घारबाट उनलाई चाहिँ बाहिर निकाल्नुपर्छ है साथीहरू।